लु सेवा नमस्कार छ।
काम छैन यसले पनि त्यही त।
आज
अनि पासपोर्ट बनायो बाबु?
एकचोटिमा आइहाल्छ होला। पासपोर्ट बनाउनै आएको बाजे।
हामी चाहिँ यहाँ चार पुस्ताको
भोलि होला पासपोर्ट।
20 वर्ष भयो भने त भयो त, त बाहिर जाऊ
मान्छेहरू भेट भएको छौँ। उता हाम्रो
बसेर के गर्नु? कति पढ्यो?
बाजे खलक,
12को इक्जाम दिएर बसेको।
कुन ठाउँ जानु लाग्यो?
बाजे खलक, बाउ खलक, छोरा खलक, ए नाति खलक, चार पुस्ताको आज हाम्रो भेट
अब उता जाऊ अलिक। ओ नाति, अलिकति पठाइदिउँ। कता पठाउनु लागेको? जग्गा कता पठाउनु लागेको?
अब कता खै हुन्छ अब आज
भएको छ। यहाँ अब
अलिक राम्रो ठाउँ पठाइदिउँ।
उनीहरू अब त्यही अनुसारको गफ
मेरो
राम्रो खै
गर्दैछन्, म त्यही अनुसार गरिरहेको छु।
त लाइफको रहेछ,
ल है, यो एउटा
उसको मम्मी मामाहरू दाईहरूले मिलेर कता पठाउने अरे हौ। म त पासपोर्ट मात्रै बनाइदिनु भनेर आएको।
राम्रो मोमेन्ट हो। बाजे, बाउ, छोरा, फेरि पनि नाति,
अलिक राम्रो ठाउँ पठाइदिउँ, पठायो भने त कता?
ए पनाति पो त है, बाजे
मेरो त पनाति
बनाइदिए सार्को
के पर्यो?
नाति नाति पलाती
बाजे।
सब
खलाती। अब खलाती पनि हेरिसक्यो नि यार, खलाती हेरिसक्यो नि त शकुन्तलाको।
बाजे पर्यो त, बाउ
अब नाति अनि नातिनी नातिनी गर्ने खलाती
नाति नै पर्यो। चार पुस्ता नै हो।
चार पुस्ते भइसक्यो यार।
र हामी यसरी एउटा आफ्नो चिन्हहरू चाहिँ राखिराख्नुपर्छ है। सबभन्दा ठुलो म यो सम्पत्ति चाहिँ लाग्छ होइन, जब भिडियोहरू राख्नुपर्छ होइन त काका,
अनि ऊ कम्मा खाँदो छ
मामाले त अहिले अहिले बनाउनु
होइन त नाति।
बिहामा दर्ज
चार पुस्ताको हाम्रो यहाँ भेट भएको छ है।
12, 10-11 वर्ष भइसक्यो। तामाङ
त्यो अझै छाची लिसा।
ल
छैन उता उता
खुसी लाग्छ आज हाम्रो
अनि
उताको
काकाको घरमा हामी चार पुस्ताको भेट भएको छ,
ऊ पलाती खासा
यो कहिले चिसापानी कहिले बेल्टा।
खुसी लागेको छ। जगत, जलन, एलकुमार, तसाम बाजे,
कम्मा पिया पुग्यो, कम्मा पिया पुग्यो।
हजुर
चार पुस्ते।
खै थाहै छैन कि कसो
ल हामी सधैँभरि यसरी नै भेट हुनु पाऊँ।
मम्मी भएको ठाउँमा जाँदा हुँदैछ बाबु?
मौस त गएको छैन होला।
आफू मम्मी भएको ठाउँमा मम्मीसँग भेट बस्छ
ए गएको छैन म। म भेट्ने बेलुका भेट्ने
यहीँ आउँछ नि, आइरहेको छ त्यता।
जानुपर्छ, मम्मी भनेको मम्मी नै हो होइन, जे भए पनि।
बेल्टा आउँछ, खोटाङ जान्छ। मैले भेटेको छु कतिपल्ट
अनि
कसलाई?
उसकोमा
ए भेट हुन्छ।
हामीहरू जहाँ भए पनि खुसी भएर बाँच्ने बचाउने कोसिस गर्नुपर्छ।
पोहोर भेट भएको थियो क्यारे उसको बर्थडेमा, यसैको लागि सल्लाह गर्नलाई भेट भएको थियो।
लु अब के हाम्रो बाजे खलकले के भन्ने त, हामी चार पुस्ताको आज भेट भएको छौँ, के बोल्नुहोस् त,
हामी सन्तान थरी थरी छौँ। अब बुढो भयो, नाति पलाती खलातीसम्म हेरियो।
के छ अब के सजेसन दिनु?
अब खलाती पछि के आउँछ त्यो पनि हेर्नु बाँकी छ।
खल जनाति होला।
हाइट त मजाको भएछ त, लाउरे भेटाउनु पर्थ्यो।
ल एकदम राम्रो केटा छन्,
दाँत छैन बाजे, अनि त्यही भएर
दाँतले हुँदैन, दाँतै
ए हो, सही भएछ त ज्यान त।
आस मार्दै गएको।
एकदम राम्रो छन् केटाहरू। पुलिस आर्मीमा
हामी बेलुकामा आएको थियौँ कि एकपल्ट,
डक्क भेट्न।
तपाईँ यत्रो यत्रो हुनुहुन्थ्यो त्यहाँ, अनि त्यो त मावलामा आएको थियौँ क्या, भेट
लु
हजुर, खै याद
भएको म हिलकुमार।
हामी यो चार पुस्ताको मान्छे एकै ठाउँमा भएको कारणले अब फेरि आगो पनि यसरी नै भेट्नु पाऊँ।
बुढो भयो, अब के गर्नु, आफन्तहरू भेट हुँदा खुसी लाग्छ।
नमस्कार गर्न चाहेँ।
के बुढो हुनु त कति वर्ष पुग्नु?
आगो
48
मेरोभन्दा बढी ठुलो भएछ नाति,
पनि यसरी नै भेटौँ।
त्यत्तिकै हो।
कस्तो टाइट बडी,
मोटाउनु चाहिँ भएन, म उठेरै गर्नु पर्यो है।
टाइट बडी भएछ। जो हामीसँग खानदानी नै सबै मोटै हो, भुँडे नै हो। अब खानदानी
नसैमा चाहिँ म मात्रै होला होइन।
नसे चाहिँ अब माछा मासु पनि खान छोडेछ, रक्सी जाँड पनि खान छोडेछ मामाले।
ल चार पुस्ताको आज झम्का भेट भएको छ, यसैमा कुरा गर्दैछु।
अब बिचरा हुन त हो पनि, छोड्नु पनि पर्ने बाध्यतै छ। अब सन्तानमा उसले मात्रै खाएर नहुने।
ल आगो पनि यसरी नै भेट्नु पाऊँ भन्दै बिदा हुनु पाएँ।
कोही 30 वर्ष पुग्नुभयो है।
र
हजुर बाजे।
19 पुरा पुगेर वैशाखदेखि 20 लागेको क्या, अस्ति वर्ष।
के बोल्ने कि काका? ल पिसा एनला पिसा
अब के भन्नु, अब काका भतिज भेट भयो, नातिसँग भेट भयो, नाति पछि पलातीसँग पनि भेट भयो।
एनला पनाति।
अब सधैँ यसरी नै भेट गर्नु पाउँ।
आगो पनि भेट हुनु पाऊँ होइन त यसरी नै। यो हाम्रो
सधैँ अब काका बाउ सम्झेर बाजे सम्झेर आउनु welcome छ। अब काठमाडौँको बसाइ छ, यही हो।
हो त।
अब यो बन्दी छ, व्यापार बिजनेस छैन, गाह्रो छ।
अब यस्तो भिआइपी ठाउँमा बस्ने है।
आफन्तहरू भेट्दा खुसी लाग्छ।
जगत के बोल्ने कि?
के भन्नु र, भेट भइहाल्यो, रमाइलो खुसी।
अनि तँ नि सुर्सा लिएन काबो
हजुर
नाति, काबो तँ नि सुर्सा लिएन साँच्चीको
के
ल के बोल्ने कि जलन?
एकदम।
म त केही नबोले बाजे।
अब के गर्ने त, पढ्ने नै हो कि बाहिरतिर जाने?
बाहिरतिर जानु पर्ला।
लु यो त एकदम इम्पोर्टेन्ट हुन्छ नि, युट्युबमा म राखिदिन्छु, पछि म मरेर गए पनि मेरो युट्युब हेर्नु, यसरी यसरी गर्थ्यो भनेर म सबै दिन्छु।
के छ युट्युबमा चाहिँ के छ? एलको राइनो छ,
हो त, त्यही चिन्हको लागि म चाहिँ यसरी भिडियो बनाउँछु कि आगो सायद मरिन्छ पनि होला, त्यसले बाँचेको बेला गरिहाल्ने हो कि है त।
एलकुमार आएछ कि के छ?
लु सबैसँग नमस्कार, बाई बाई।
ल
आगो पनि यसरी नै भेट्नु पाऊँ, बाँचौँ हुन्छ है।
अनि को इटरी जाँदैछ भन्दै थियो त? इटरी चाहिँ को सामान लिएर जाँदैछ भन्दै थियो त मामा।
Thank you so much.